आउँदैछु म यहाँ निस्केर मैले पठाइहालेँ तपाईँलाई। ल ल हस् ल।
अचार
मिलाएर राख्नु ल यसरी।
अन्डा त्यहीमा होइन अरे के
प्लेट फिजाउँछ, यहाँ प्लेट फिजाउने फालेर।
दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, म अहिले बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 7 को श्री भीमगिठे माध्यमिक विद्यालयको क्वारेन्टिनमा आएको छु र
रुम नम्बर 1, तपाईँ पाँचैजना बाहिर आउनुहोस् त।
यहाँ श्रीकृष्ण महिला जागरण समन्वय समितिका आमा समूहले यहाँ रहेका क्वारेन्टिनमा रहेका भारतबाट आएर यहाँ क्वारेन्टिनमा बसिरहनुभएका सम्पूर्णलाई यहाँ आज खाजाको व्यवस्थापन गर्दै हुनुहुन्छ। खाजामा सेलरोटी, अन्डा, अचार गरेर उहाँहरूले यसरी वितरण गरिरहनु भएको छ।
14 छैन, 14 छैन।
भारतबाट आएर विभिन्न स्थानमा क्वारेन्टिनमा बसिरहनुभएका व्यक्तिहरूले एउटा फरक टेस्ट र एउटा फरक स्वादको अनुभूति गर्न पाउन् र उनीहरूलाई पनि एउटा समाज, मानवता र यसरी समाजसेवा पनि छ है भनेर दर्शाउनको लागि उहाँले यसरी सेवा गर्दै हुनुहुन्छ।
त्यहाँ एकवटा यो के अरे फोटो ल्याइदिनु न, के जम्मा सब टेस्ट सकिन्छ।
यहाँ हामीसँग वडा नम्बर 7 का वडा अध्यक्ष कृष्ण गुरुङ, त्यसै गरी हामीसँग स्थानीय समाजसेवी युवा राजेन्द्र खत्री, रवि केसी हामीसँग हुनुहुन्छ। बडीघाट गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य दिपेन्द्र केसी सहितको टोली यहाँ छ र यो टोलीले यो क्वारेन्टिन व्यवस्थापनको लागि यो बडीघाट गाउँपालिकाको वडा नम्बर 7 को वडा कार्यालय र कार्यालयका टिम एकदमै अहोरात्र खटिरहनु भएको छ। कसरी राम्रो व्यवस्थापन गराउन सकिन्छ र भारतबाट आएर यहाँ क्वारेन्टिनमा राखेकालाई कसरी राम्रो सेवा सुविधासहित राख्न सकिन्छ, उहाँहरूलाई एउटा खुसीको अनुभूति, एउटा सकारात्मकताको अनुभूति गराएर राख्न सकिन्छ भनेर उहाँहरूले यसरी निरन्तर काम गरिरहनु भएको छ।
रुम नम्बर 2,
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ क्वारेन्टिनमा? 30 जना हुनुहुन्छ। आज कस्तो महसुस लागिरहेछ फरक प्रकारको टेस्ट गर्न पाउँदा?
खुसी नै लागेको छ।
खुसी सबै यसरी हजुरहरूले स्वागत गरिदिनु।
यहाँ क्वारेन्टिनको व्यवस्था चाहिँ कस्तो छ तपाईँहरूलाई? यहाँ खाना बस्न यताउता एकदम राम्रो छ, ठिक छ होइन त? खुसी हुनुहुन्छ तपाईँहरू? हजुर।
जो हामीले सोचेका थियौँ त्योभन्दा पनि राम्रो।
अस्ति तपाईँहरूको PCR परीक्षण पनि भयो, अब नतिजाको लागि अब एक खालको डर पनि होला, उत्सुकता पनि होला, कस्तो अनुभव भइरहेछ?
नतिजाको लागि चाहिँ यस्तो भन्दा यहाँ जहाँसम्म सबैजनाको जो नेगेटिभ आउँछ भन्ने कुरो चाहिँ छ, त्यसको लागि कुनै डर छैन।
हजुर। ए भनेपछि भारतमा बस्दा पनि तपाईँहरू सेल्फ क्वारेन्टाइनमा हुनुहुन्थ्यो, जोखिम मुक्त तरिकाले बसिरहनु भएको थियो। हस्।
room number 3,
ल यही भाउजू यसरी आइदिन्छ, यहीँ पठाइदिन्छ हामी यहाँलाई।
दाइ रुम नम्बर 1 मा कतिजना हो?
9जना, एकमा 5जना,
9 जना हो एकमा? एकमा 5 जना हो।
एकमा 5जना, दुईमा 8जना।
2मा 8 जना, 3मा 9 जना, 4मा 4 8 जना।
ल यो रुम नम्बर 1 को लागि पुगाइदिनु त यो।
room number 1, तपाईँ बाहिर।
ए यो
ल यो रुम नम्बर 2 मा उसमा कतिजना हो?
रुम नम्बर 2, तपाईँको।
4मा।
बडीघाट वडा नम्बर 7 को भिङ्गिठे माविको क्वारेन्टिनमा यहाँ हेल्प डेस्क पनि छ र यहाँ यो क्वारेन्टिन व्यवस्थापन गर्नको लागि र कसरी क्वारेन्टिनमा बसेकालाई सुरक्षित किसिमले राख्न सकिन्छ भनेर अहोरात्र खट्ने विजय केसी र दिलु केसी दाई हुनुहुन्छ यहाँ। ठिक छ के अरे यहाँ क्वारेन्टिनको व्यवस्थापन? यहाँ अस्ति भर्खर PCR परीक्षण भयो, उहाँहरूको चाहिँ नतिजा कस्तो आउने कल्पना गरिरहनु भएको छ तपाईँहरूले? उहाँहरूको यो आनी बानीदेखि लिएर लक्षण यताउता हेर्दाखेरि?
त्यस्तो छ, यो क्वारेन्टाइनमा बसेको जम्मा 30 जना हुनुहुन्छ।
हजुर,
30 जना मध्येको सबैको
रुम नम्बर 3
त्यस्तो जोखिम भएको चाहिँ जस्तो
PCR
ल
लाग्दैन।
जोखिम त्यस्तो छैन।
आफ्नो खाजा लिन आउनुहोस् त।
उहाँहरूमा भएकोमा अहिलेसम्म त्यस्तो कुनै सिम्टमहरू देखेको पनि छैन।
हजुर,
जहाँसम्म आशा गरौँ उहाँहरूको चाहिँ रिजल्ट राम्रो आउँछ।
रुम नम्बर 4 4 4।